चालु आर्थिक वर्षको तेस्रो त्रैमासमा ङादी ग्रुप पावर कम्पनीले रु 4 करोड 16 लाख नाफा कमाएको छ। कम्पनीले गत आवामा रु 4 करोड 32 लाख नाफा कमाएको थियो। यस आर्थिक वर्षमा कम्पनीको नाफा घट्न पुगेको छ। कम्पनीले विद्युत बिक्री आयबाट रु 10 करोड 66 लाख आम्दानी गरेको छ। गत वर्षमा रु 10 करोड 79 लाख रहेको थियो। कम्पनीको विद्युत बिक्री आय गत आवाको तुलनामा घटेपछि नाफा पनि घट्न पुगेको हो। यस आर्थिक वर्षमा कम्पनीको सिउरी खोला जलविद्युत आयोजना पूर्ण रूपमा सञ्चालनमा आएको छ। आगामी आवामा कम्पनीले आफै नाफा कमाउने उद्देश्य लिएको छ। कम्पनीको चुक्ता पुँजी रु 53 करोड 55 लाख रहेको छ। कम्पनीको जगेडा कोषमा रु 4 करोड 52 लाख रहेको छ। कम्पनीको कुल सम्पत्ति रु 88 करोड 90 लाख बराबरको रहेको छ। कम्पनीको सञ्चालन मुनाफा रु 9 करोड 17 लाख रहेको छ। कम्पनीको प्रति सेयर आम्दानी रु 10.38 रहेको छ। फर्सीको मुन्टा भन्नासाथ तपाईको मुखमा पानी आउँछ। धेरैका लागि यो स्वादिलो सब्जी हो। बेथे र लट्टेको स्वाद पनि तिखर हुन्छ। यी सबै अहिलेको मौसमी सागपात हुन्। मौसमी अनुकूल सागपात किन खाने त? दुई कारण छन्। एक, यसमा असली स्वाद पाउन सकिन्छ। दोस्रो, आवश्यक पौष्टिक तत्त्व पाइन्छ। अहिले वर्षायाम सुरु भइसकेको छ। यतिबेला फर्सीको मुन्टा, बेथे, लट्टे जस्ता सागपात प्रशस्तै पाइन्छ। यी सागपात निकै लाभदायक हुन्छ स्वास्थ्यका लागि। फर्सीको मुन्टा फाइबरको राम्रो स्रोत हो। यसले पाचन यन्त्रलाई राम्रो बनाउँछ। यसमा vitamin E, C, A, B, potassium, folic acid, calcium, copper, protein पाइन्छ। साथै यो आइरन, फस्फोरस जस्ता खनिज पदार्थको स्रोत पनि हो। यसमा फाइबर त पाइने नै भयो। फर्सीको पात तथा मुन्टाको सेवनले हामीलाई कतिपय रोगको सम्भावनाबाट टाढा राख्छ। फर्सीको मुन्टा खासगरी उच्च रक्तचाप, कोलेस्ट्रोल, क्यान्सर जस्ता रोगबाट बच्न लाभदायक हुन्छ। कतिपयलाई औधी स्वाद लाग्छ लट्टेको साग। वैशाखदेखि जेठसम्मको अवधिमा लट्टेको साग पर्याप्त पाइन्छ। यो सजिलै उम्रने र हुर्कने भएकाले सस्तो पनि पर्छ। साथै यसमा कीटनाशक लगायत हानिकारक तत्त्व प्रयोग हुने सम्भावना पनि न्यून हुन्छ। लट्टेको व्यवसाय खेती गरिएको त्यति पाइँदैन। सिजनमा अनुकूल माटोमा सजिलै उम्रने भएकाले यसको व्यवसायिक खेती नभएको हो। जे भए पनि लट्टेको साग भने स्वास्थ्यका लागि निकै लाभदायक छ। लट्टेको सागमा विभिन्न किसिमको पोषक तत्त्व पाइन्छ। यसमा खासगरी खनिज पदार्थ, फलाम, क्याल्सियम, म्याग्नेसियम प्रचुर मात्रामा पाइन्छ। यस्तै बेथेको साग दुई किसिमको हुन्छ। एक सामान्य हरियो पात भएको, अर्को पातमा रातो भएको। दुई किसिमको साग निकै लाभदायक हुन्छ। खासगरी खोकी, पेटको समस्या, कब्जियतमा बेथेको साग उपयोगी हुन्छ। बेथेको साग नियमित सेवन गर्दा वात अर्थात् युरिक एसिड, रक्त वा छालाको विकार हट्छ। बेथेको सागले शरीरभित्रको विकार हटाउन निकै सहयोग गर्छ। बेथेको सागमा carbohydrate, protein, calcium, vitamin, minerals, iron प्रचुर मात्रामा पाइन्छ। यसमा सोना धातु पनि पाइन्छ, जो अन्य सागसब्जीमा पाइँदैन। औषधिको रूपमा बेथेको पञ्चाङ्ग अर्थात् पाँच अङ्ग, जरा, डाँठ, पात, फल र फूल प्रयोग गरिन्छ। यसको डाँठ र पातमा प्रोटिन, खनिज, भिटामिन पाइन्छ। बेथेको सागमा सेलिनियम, ओमेगा 3 पनि पाइन्छ। अनियमित महिनावारी, कब्जियत, पत्थरी जस्ता समस्यामा बेथेको साग उपयोगी हुन्छ। भूकम्पले गर्दा दरबारको भित्री भागहरू चिरिएका छन्, टेकोहरू बाङ्गिएका छन्, छानाबाट दरबारभित्रै पानी चुहिन्छ। पुतली गारो सबै ढल्किएको छ।
लमजुङको गाउँसहर स्थित प्रसिद्ध ऐतिहासिक लमजुङ दरबार निकै जोखिम अवस्थामा गुज्रिरहेको देखिन्छ। दरबारको मुख्य र पुरानो भाग भूकम्पले भत्किएर चिरा परेकाले पुनर्निर्माण गर्ने भनिए पनि कहिलेदेखि काम अगाडि बढ्छ सबै अनभिज्ञ छन्। दरबार हेरचाहका लागि भनी पुरातत्व विभागले कार्यालय खोले पनि कार्यालयमा कहिले कर्मचारी देखिन्नन्।
अहिले 4 वर्ष पुग्दाखेरि पनि त्यसको पुनर्निर्माण सम्बन्धी कामहरू केही अगाडि बढिरहेको छैन र मन्दिरको छानामा गजुर छानामा ढुङ्गाको छ, सब चुहिएको छ। छानादेखि पुतली गाह्रो पनि ढल्किएर गइरहेको छ। खास त्यसलाई पुरातत्व विभागबाट केही पनि भएको छैन, भू संरक्षणबाट पनि केही भएको छैन। त्यहाँ भएको कर्मचारी पनि नियमित रूपमा बस्दैन। दरबारतिरको चाहिँ कोठाहरू पनि भग्नावशेष भएर भत्किरहेको छ र पुजारी र पुरातत्व विभागको अफिस बस्ने भनेर त्यहाँ उता छुट्टै एउटा माग बमोजिम भवन बनाएको, त्यो भवनमा इँटा मात्रै राखेर इँटा पनि कुहिने अवस्थामा रहेर अहिले निर्वाहबाट चाहिँ टिनले मात्रै संरक्षण गरेको छ। अहिलेसम्म त्यो निर्माण भइरहेको छैन। पुरातत्व विभागबाट यो वर्ष हुन्छ अर्को वर्ष हुन्छ भनेर पनि अहिलेसम्म कति भइरहेको छैन, जसमा चाहिँ झार उम्रिएर बसिरहेको छ र यसको दयनीय अवस्था रहेको भएको छ।
स्मारक संरक्षण तथा दरबार हेरचाह कार्यालयसँगै पुजारी बस्ने भनी 3 वर्षअघि निर्माण गरिएको भवन अलपत्र छ। भवनभित्र मदिराका बोतल लडिरहेको र फोहोरका डङ्गुर मात्र देखिन्छन्। भवन अलपत्र हुँदा झार उम्रिसकेको अवस्था छ। टहरो हाले जस्तो गरेर विभागले भवन लथालिङ्ग पारामा छोडेको छ। आफूहरूले पटक पटक विभागलाई गुहार्दा समेत सुनवाई नभएको स्थानीय जनप्रतिनिधि बताउँछन्।
यो 2072 साल वैशाख 12 गतेको भूकम्पले यो लमजुङ दरबार र लमजुङ कालिका मन्दिरमा केही क्षति पुगेको छ। यसमा मैले बारम्बार एउटा जनप्रतिनिधि नाताले पुरातत्व विभागको डाइरेक्टर भेषनारायण दाहालसँग पनि कुरा गरेँ र विभिन्न कर्मचारी आउनुभयो, उहाँहरूसँग कुरा गर्दाखेरि यसको लागि हामीले बोलेको कुरो उहाँले सुनिदिनु भएको छैन। र त्यसको साथसाथै अब त्यो अर्को भवन बनिरहेको छ, त्यसको आडमै त्यो भवन पनि आजसम्मको लथालिङ्गको पारामा छ। जम्मै अहिले आएर त्यो टहरो हाले जस्तो बनाएर राखिदिइरहेको छ पुरातत्व विभागले। त्यहाँ अब मलाई जानकारी अनुसार भेषनारायण दाहाल असोजको 29 गते आउनुभएको थियो, यही 75 साल 29 गते आउँदाखेरि मैले 30 लाख रुपियाँ फेरि बजेट दिनुभएको छ भन्नुभएको थियो। त्यो अहिलेसम्म पनि आएर काम सञ्चालन भएको छैन।
पुरातत्व विभागले अल्पत्र भवनको थप विकासका लागि 30 लाख बजेट छुट्याउने भने पनि कुनै प्रक्रिया अघि नबढेको सरकारवाला बताउँछन्। दरबार पुनर्निर्माणका लागि पुरातत्व विभागले 35 लाख रुपियाँ उपलब्ध गराएको भने पनि त्यसको लेखाजोखा कसैसँग छैन। 1550मा तत्कालीन राजा यशोब्रह्म शाहले राजकाज सञ्चालन गरेको दरबार सोही समयमै निर्माण भएको मानिन्छ। लमजुङको ऐतिहासिक दरबारको रूपमा परिचित यस दरबार हेर्न विभिन्न स्थानका आन्तरिक तथा बाह्य पर्यटकहरू समेत पुग्ने गर्छन्। दरबारमा हरेक वर्ष बडा दशैं र चैते दशैंमा मेला लाग्ने गर्छ। पर्यटकीय दृष्टिकोणले निकै सम्भावना बोकेको दरबार भए पनि सम्बन्धित निकायको उचित ध्यान पुग्न नसक्दा दरबार ओझेलमा समेत पर्दै आएको छ।